जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.
नमस्कार आज दर्शक शिक्षकहरू काठमाडौँमा एक महिना लगातार आन्दोलन गरे। आन्दोलनपछि सम्झौता भयो, उदारो 9 बुँदे सम्झौता भयो। शिक्षा विधेयक कहिले आउँछ थाहा छैन। यस्तो अवस्थामा शिक्षकहरूले किन सरकारसँग सम्झौता गरे? सम्झौताको कारण के हो? बाध्यता हो कि आवश्यकता हो? आज हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा नेपाल शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हात्ती आयो हात्ती आयो फुस्सा, शिक्षकहरूको आन्दोलन बिना उपलब्धि सकियो। यस्तो अवस्थामा पुगे है तपाईँहरू?
होइन, हाम्रो होइन, हाम्रो बुझाइ त्यस्तो छैन।
देशभरिको गुरु
हामीले एउटा ठोस उपलब्धिसहित आन्दोलनलाई समाप्त गरेका छौँ र यसलाई तीन पाटोबाट हेर्नुपर्छ। यसपटक सहमति नै भएको छैन, सम्झौता भएको छैन, सम्झौता हस्ताक्षर भएको छैन। विगतमा जसरी हामी सम्झौता हस्ताक्षर गर्छौँ, यसलाई हाम्रो पाटोबाट हामीले एउटा विज्ञप्ति जारी गऱ्यौँ। हामीले गर्ने कामको मन्त्री परिषद, नेपाल सरकार मन्त्री परिषदले 9 बुँदाको एउटा निर्णय गर्यो, मन्त्री परिषदले पारित गर्यो र उता संसदको पाटोबाट माननीय सभापतिज्यू र सत्तारूढ दुई प्रमुख दलका मुख्य सचेतकहरूले हस्ताक्षर गरेर ऐन जारीसम्म
तपाईँलाई विश्वास छ भने सभामुखले तपाईँलाई साथ दिनुभयो होइन यसपल्ट देवराज घिमिरेले?
हजुर।
अनि सत्तारूढ गठबन्धनका दुईजना प्रमुख सचेतकसँग तपाईँ बस्नुभयो, सम्झौता गर्नुभयो, विधेयक ल्याउने, विद्यालय शिक्षा विधेयक ल्याउने, असार 15 भित्र ल्याउने।
हजुर, होइन, त्यसलाई त्यसरी होइन, असार 15 भित्र विधेयक पारित गर्ने होइन, असार 15।
उदारो
हजुर,
तपाईँलाई थाङ्नामा सुताए देशका नेताहरूले
होइन, त्यो गलत होइन, हामी त्यस्तो बुझ्दैनौँ, त्यस्तो हुँदा पनि होइन।
उदारो सहमति गरेर आउनुभयो, के गर्नु?
कसरी उदारो हुन्छ?
एउटा राम्रो काम भएको छ, 30 दिनको आन्दोलनको उपलब्धि
होइन। अहिले चाहिँ हाताहाती भएको छ। तपाईँले
हाताहाती के भयो भन्नुहोस्? तपाईँले भन्नुभएको थियो मलाई जनता जान्न चाहन्छन् कार्यक्रम हाताहाती सम्झौता नगरिकन म फर्किन्न।
हाताहाती भएको छ। कसरी हाताहाती भएको छ भने तपाईँले अहिलेसम्मको कुनै पनि सहमति कुनै पनि तुरुन्त कार्यान्वयनमा आएको छैन। अहिले के गर्यौँ हामीले भने जब 9 बुँदे एउटा सरकारले गर्नुपर्ने, मन्त्री परिषदले गर्नुपर्ने निर्णयको कुरा हामीले 9 बुँदे ड्राफ्ट गऱ्यौँ। त्यो पछि हामी त्यहाँ बस्यौँ, माननीय गृहमन्त्रीज्यू र माननीय शिक्षा मन्त्रीज्यू मन्त्री परिषद बैठकमा जानुभयो, उहाँले त्यो पारित गरेर आएपछि मात्रै हामीले प्रेस मिट गऱ्यौँ यसपटक। त्यसरी अनि कार्यान्वयन कसरी हुँदैन?
होइन, त्यो कुरा कार्यान्वयन हुन्छ भने धेरै किसिमको सम्झौता भयो, तपाईँले हस्ताक्षर गर्नुभयो, धेरै आन्दोलन गर्नुभयो, यसपटकको आन्दोलनमा तपाईँहरूले धेरै सकस पनि गर्नुभयो होइन, देशभरि शिक्षा क्षेत्र तहसनहस पारिदिनु भयो, निजीलाई फाइदा पुर्याइदिनु भयो। गुरुहरू किन यसरी अपमान भएर विद्यालय फर्काउँदै हुनुहुन्छ गुरु?
हजुरले मन्त्री परिषदको निर्णय कार्यान्वयन हुँदैन, संविधानका प्रबन्ध कार्यान्वयन हुँदैन, ऐन कानुनमा लेखिया कुरा कार्यान्वयन हुँदैन भनेर सोच्ने सुविधा हामीलाई छैन। त्यो मन्त्री परिषदले निर्णय गरेको भनेको कार्यान्वयनका लागि हो। र यता हामीले संसदबाट हजुरले ऐन आउँदैन भन्नुभयो, संसदबाट हामीले असार 15 गतेभित्र हामीले ऐन जारी हुन्छ प्रमाणीकरण भनेर भनेको होइन।
प्रतिनिधि सभाबाट त्यसलाई पारित गरिन्छ। त्यसपछि जारी हुन त्यसले राष्ट्रिय सभाको कोर्स पुरा गर्नुपर्छ र सम्माननीय राष्ट्रपति कहाँ गएर
राष्ट्रिय सभामा काङ्ग्रेस एमालेको बहुमत छैन, त्यहाँ हलो अड्काउँदैछ, फेरि समस्या आउँछ क्या।
होइन, हामी होइन, हजुर
तपाईँहरूलाई यसपटक प्रधानमन्त्रीले पनि धोका दिनुभयो, तपाईँले पनि शिक्षकहरूलाई धोका दिनुभयो,
होइन, बिल्कुल होइन, बिल्कुल होइन।
तपाईँले चाहिँ सम्झौता गरिदिनु भयो, सरकारसँग सेटिङ गरिदिनु भयो क्या।
तपाईँ जस्तो यस्तो सुझबुझ भएको यस्तो मतलब एउटा वरिष्ठ पत्रकारले त्यस्तो कुरा गर्न हुँदैन। खास गरिकन के हो भने 15 गतेभित्र उहाँले प्रतिनिधि सभाबाट जारी गर्ने समितिलाई समेत राखेको छ, समितिको सभापति समेत राखेको छ, समितिबाट पठाउनको लागि। सभापति बिना गरौँ भन्ने कुरा उठाएको थियो, हुँदैन, सभापति समितिबाट पठाउने उहाँले हो। त्यसपछि बस्नु भएको छ, हस्ताक्षर गर्नुभएको छ अनि सभापतिले।
अमरबहादुर थापा पनि बस्नु भएको छ शिक्षा समितिको सभापति। तपाईँलाई विश्वास छ?
होइन, हामीलाई विश्वास छ, विश्वास होइन, त्यो एउटा पाटो।
हाम्रो देशमा संविधानमा लेखेका कुरो कार्यान्वयन हुँदैन, मन्त्री परिषदका कतिपय निर्णयहरू
अनि त्यस्तो भन्ने हो भने त त्यसो भएपछि सहमति कोसँग गर्ने त?
कार्यान्वयन भएको छैन, रद्दीको टोकरीमा पुगेको छ।
अरू देशका शासकहरूसँग सहमति गर्ने सुविधा त हामीलाई छैन। त्यसो भएपछि जो पत्याए पनि नपत्याए पनि हामीले सहमति गर्ने, पत्यार आन्दोलन गरेर भेट्ने, कुराकानी गर्ने र एउटा कमन एजेन्डामा पुग्ने, सहमतिमा पुग्ने त यहाँकै जो सरकारमा हुनुहुन्छ, जो संसदमा हुनुहुन्छ उहाँहरूसँगै हो। अनि त्यहाँबाट राष्ट्रिय सभापछि सम्माननीय राष्ट्रपतिज्यूले प्रमाणीकरण गरेपछि ऐन जारी हुने हो र यो कार्यसूचीमा हामी अघि बढेका छौँ। एउटा निश्चित समय तालिका हामीले निर्धारण गरेका छौँ र 9 बुँदा जो मन्त्री परिषदबाट पारित भएर कार्यान्वयनमा आएको छ र हाम्रो तर्फबाट हामीले के गर्यौँ भने आम शैक्षिक हडताललाई फिर्ता ल्यायौँ, परीक्षालाई र हुने दिने भयौँ र जुन उत्तर पुस्तिका परीक्षणको सवाल थिए ती सबैलाई अथवा विद्यालयको नियमित कार्यहरू र अन्य सबै शैक्षिक कार्यलाई खुला गरायौँ।
गुरु तपाईँ नढाँटिकन भन्नुहोस् है, छातीमा हात राखेर भन्नुहोस्, तपाईँले सरकारसँग सेटिङ गरे हो कि होइन?
म नराटिकन भन्ने गलत, बिल्कुलै होइन।
सरकारसँग तपाईँले लेनदेन गर्नुभयो,
किन गरिनँ, बिल्कुल गरिनँ, त्यो गलत गलत
शिक्षा मन्त्रीसँग तपाईँको राम्रो सम्बन्ध छ रघुजी पन्तसँग,
होइन। रघुजी पन्तसँग मैले पहिलोपटक चिनेको हो यसपटक।
हामीलाई पहिला चिन्नु भएको थिएन।
मेरो पूर्वज होइन, यसो त एक कुरो चिनजान थियो, उहाँ एउटा पत्रकारिता क्षेत्रमा हुनुहुन्थ्यो। उहाँका थुप्रै मैले मन्त्रीज्यूलाई नि भने, माननीय मन्त्रीज्यू चिनजान भर्खर हुँदैछ तर तपाईँका थुप्रै लेख मैले पढाएको छु भनेर उहाँलाई नि भेट कुनै दिन भेट भयो भने सोध्नु होला। तर दुई पक्षीय चिनजान, म लक्ष्मी किशोर सुवेदी र उहाँ माननीय मन्त्री रघुजी पन्त भनेर चिनजान यसैपटक भएको हो। अरू बरु पहिलो पूर्व
अहिले कुराकानी कसरी सुरु भयो त शिक्षा मन्त्रीसँग तपाईँको गफगाफ?
होइन, कुराकानी त अनौपचारिक छ, पहिले अनौपचारिक होइन, अनौपचारिक पहिले त अनौपचारिक छलफलमा म गएकै थिइनँ।
पहिला तपाईँले व्यक्तिगत कुराहरू गर्नुभयो,
अनौपचारिक छलफलमा अरू नै साथीहरू जानुभएको थियो, 4जना साथीहरू जानुभएको थियो। अनौपचारिक छलफल के पूर्व मन्त्रीसँग पनि भएको हो अनौपचारिक छलफल, के
पूर्व मन्त्रीलाई त तपाईँले हटाइदिनु भयो नि, विद्या भट्टराईलाई, तपाईँको कारणले हट्नु भएन, तपाईँहरूले साथ दिनु भएन, हला हटाउन तपाईँले तिक्रम गर्नुभयो क्या।
हामीले हटाएका होइन, बिल्कुल होइन। हामीले त्यत्रो त्यत्रो त्यत्रो
एकजना राम्रो महिला नेत्री राम्रोसँग मन्त्रालयमा बसेर काम गरेको विद्या भट्टराईलाई तपाईँहरूले पदै खाइदिनु भयो क्या शिक्षकहरूले।
होइन होइन, हजुर पत्रकार भएको हुनाले त्यसरी सोध्न मिल्यो, तर बिल्कुल यो कुरा असत्य हो। हाम्रो आन्दोलनले काहीँ पनि त्यो मन्त्री विरुद्ध पनि थिएन, प्रधानमन्त्री विरुद्ध पनि थिएन, सरकार विरुद्ध पनि थिएन, व्यवस्था विरुद्ध पनि थिएन।
किन थिएन? तपाईँहरूले प्रधानमन्त्री विरुद्ध नारा लाए होइन?
होइन, त्यो काहीँ एउटा कुनै एउटा सानो झुन्डमा केही शिक्षकहरूले छिटफुट नारा लाउनु भयो भने त्यो संस्थाको अथवा आन्दोलनको आधिकारिक नारा होइन, छैन,
शिक्षा मन्त्रीको राजीनामा आयो होइन? सुरुमा काम गर्न नसक्ने शिक्षा मन्त्रीले छोड्नुपर्छ भनेर तपाईँहरूले भने होइन सडकमा?
होइन, मैले बिल्कुल भनेको छैन, बिल्कुल भनेको छैन, बिल्कुल भनेको छैन। हजुर जस्तो मान्छेले त त्यसो भन्दैन भएन, बिल्कुलै भनेको छैन।
होइन, व्यक्तिगत रूपमा तपाईँ राम्रो मान्छे, सुन्नुहोस् न, तर यसपटक तपाईँ चाहिँ नि षड्यन्त्रमा फस्नुभयो क्या, सरकारको गुरु योजनामा, मास्टर प्लानमा
तपाईँलाई त होइन, तपाईँलाई त आन्दोलनको होइन, तपाईँलाई त आन्दोलनको ए टु जेड थाहा छ नि, कतिपटक त्यहाँ पुग्नु भएको, समर्थन गर्नुभएको, त्यहाँ अभिव्यक्ति राख्नु भएको। ऋषि धमलाको कत्रो गुण मानेका छन् हाम्रा नेपाली शिक्षकहरूले। अघिल्लोमा पनि तपाईँले गएर अभिव्यक्ति राख्नुभयो। नेपाली शिक्षक कर्मचारीले जहिले सम्झिने नाम हो ऋषि धमला। त्यो कुरा मैले यहाँ आएर भन्दिनँ भने साथीहरूलाई पनि अन्याय हुन्छ, हजुरमाथि पनि अन्याय हुन्छ। त्यो कुरा पनि मैले सम्प्रेषण गर्न चाहेँ।
होइन, सरकारको षड्यन्त्रमा ग्रान्ड डिजाइनमा तपाईँ फस्नुभयो भनेर मैले भन्न खोजेको।
बिल्कुल फस्या होइन, होइन होइन, बिल्कुलै होइन।
दलहरूले तपाईँलाई फसाए यसपटक काङ्ग्रेस एमाले।
दलहरूले हामीलाई फसाउन सक्दैनन्, हामी फसेका पनि छैनौँ। हामी त हाम्रो कार्यसूचीमा काम गर्न उनीहरूलाई बाध्य तुल्यायौँ। यो तीन खालका मुद्दा थिए हाम्रा। एउटा मन्त्री स्तरीय निर्णयबाट हुने, ती काम 1-2 दिनभित्र अगाडि जाँदैछन्, त्यो छलफल भएर जान्छ स्योर।
जान्छ, 9 बुँदे कारणै हुन्छ।
अनि त्यसपछि मन्त्री परिषदबाट निर्णय हुने कुरा हो जो 9 बुँदेमा आएको छन्, र अर्को विद्यालय शिक्षा ऐन जारी हुने सुनिश्चिति। तिनटै कुरामा हामी सफल भएका छौँ। र त्यहाँ मैले जारी गरेको, हामीले जारी गरेको वक्तव्यमा यहाँले हेर्नुभयो भने 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित भएन भने योभन्दा ठुलो शिक्षक कर्मचारी आन्दोलन उठ्छ। र त्यसले के के गर्छ, बागमतीको बाढी आउँदा देख्नुभयो नि, पुल पुलेसो बाँकी राखेन, छेउ किनारा बाँकी राखेन, त्यो आन्दोलनले पनि त्यस्तै।
15 गतेसम्म विद्यालय शिक्षा विधेयक आयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी योभन्दा ठुलो भीमकाय आन्दोलन गर्छौँ।
आन्दोलन, शिक्षकहरू फेरि सडकमा आउने।
हजुर, आउने होइन, त्यो सरकारले आफूले गरेको काम, संसदले आफूले भनेको काम गरेन भने त एउटा पेसाकर्मीको संस्था त आन्दोलनमा आउने नै।
किन आउने? 30 दिनमा उपलब्धि भएन,
हामी निश्चित योभन्दा ठुलो आन्दोलन हुन्छ र हामी आन्दोलनमा आउँछौँ। अघि मैले भने जसरी बागमतीको बाढीले पुल पुछलो राखेन, त्यो फेरि आन्दोलनको स्थिति आयो भने कहाँ कहाँ के के भत्किन्छ, को को कहाँ कहाँ पुग्छन् ठेगान रहँदैन।
त्यो तपाईँको चेतावनी हो।
चेतावनी हो।
सरकारले तपाईँसँग भएको सम्झौता कार्यान्वयन गरेन भने
सरकार र संसदले पनि, अब त सरकारसँग मात्रै जोडिया छैन, संसदसँग जोडिया छ।
संसदले, काङ्ग्रेस एमालेको नेतालाई तपाईँले चिन्नु भएको छैन, उनीहरूको तिक्रम बाजे
किन नचिन्नु, सबै माथिदेखि तलसम्मका नेताको दोहोरो चिनजान छ, चिनजान छ।
धोका दिन त माहिर छन्।
तर यसो हामी नेताहरूसँग चिनजान भए पनि जब पेसाकर्मीको रूपमा, जब हजुर पत्रकारको रूपमा उभिनुहुन्छ अरू कसैलाई चिन्नुहुन्न। जब म एउटा शिक्षक नेताको रूपमा उभिन्छु, शिक्षक कर्मचारी बाहेक म अरू कसैलाई चिन्दिनँ।
मलाई धेरैले भनेका छन् यसपटक 30 दिन हामी काठमाडौँ बस्यौँ, शिक्षकहरू बस्यो नि त 29 दिन।
हजुर, 29 दिन। हजुर हजुर,
समस्याहरू पनि आयो, कहाँ बस्ने कहाँ खाने होइन, कसरी उनीहरूले दुःख पीडा सबै भोगे नि त होइन, लाठी पनि भोगे, पानीका फोरा पनि भोगे, शिक्षकहरूको पीडा डरलाग्दो थियो नि त।
आयो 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 आयो, हजुर हजुर,
देशभरिका शिक्षक काठमाडौँ जम्मा भए।
आयो,
तर तपाईँहरूले एउटा घोषणा गर्नुभएको थियो यसपटक चाहिँ हामी विद्यालय शिक्षा विधेयक लिएरै जान्छौँ है, ऐन लिएरै जान्छौँ भनेर भन्नुभएको छ तपाईँले सुरुकै दिनदेखि।
हो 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 हो, होइन यस्तो यसो होइन, चुकिएन।
तपाईँ अडिग भएको व्यक्ति हो नि, तर यसपटक तपाईँ किन चुक्नुभयो? मेरो प्रश्न त्यहाँनिर, किन सम्झौता परास्त हुनुभयो तपाईँ?
यस्तो हामी यसपट होइन होइन होइन, त बिल्कुलै होइन ऋषिजी, त बिल्कुलै होइन।
तपाईँले किन आत्मसमर्पण गर्नुभयो सरकारसँग?
यसपटक हामी हातमा ऐन लाइन लिएर जाने भनेरै आएको हो। तर हामीले अर्को कुरा सँगै के पनि बुझ्नुपर्छ भने ऐन सडकबाट जारी गर्ने त होइन, ऐन त एउटा संसदीय प्रक्रिया र अभ्यास होइन, थाहा थियो।
त्यो कुरा पहिल्यै तपाईँलाई थाहा थियो नि त गुरु, अनि किन आन्दोलन गरेको थियो?
तर त्यसले के काम गर्यो, आन्दोलनले के काम गर्यो भन्ने म हजुरलाई बताउँछु नि। यो आन्दोलन चैत्र 20बाट सुरु भएको होइन, माघ 20बाट सुरु भएको हो। यसपटक हामीले काठमाडौँमा पो 29 दिन बस्यौँ त, आन्दोलन त हामीले 89 दिन गऱ्यौँ। 89 दिनको आन्दोलनले के गर्यो भने एक वर्षदेखि हामी कराइरहेका थियौँ संसदमा समिति, उपसमिति गठन गराइदिनु, गठन गर्नु भएको थिएन। हामीले आन्दोलन सुरु गरेपछि छविलाल विश्वकर्माको नेतृत्वमा शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिभित्र उपसमिति बन्यो। 163 दफा छन् अहिलेको विद्यालय शिक्षा ऐनमा। 13 दफा बाहेक कति भयो 13 हुँदा 150 दफामा उहाँहरू सहमतिमा पुगिसक्नुभयो। त्यत्रो कार्य प्रगति भयो। त्यो के को बलले भयो भने आन्दोलनको बल भयो ले भयो। अर्को कुरातिर मान्छेको ध्यानै गएको छैन, त्यतातिर म ध्यान आकर्षण गराउँछु। यो आन्दोलनले त्यो जुन ऐनको मस्यौदा बन्दै थियो, त्यहाँ सुझावहरू सूचीकृत हुँदै थिए, त्यसमा संशोधन हुँदै थियो, त्यसमा शक्ति सन्तुलन परिवर्तन गर्यो। त्यो शक्ति सन्तुलनले के गर्यो भने शिक्षक कर्मचारीका माग मुद्दा त्यहाँ जबरजस्त रूपमा समावेश हुने परिस्थिति सिर्जना गर्यो। त्योभन्दा ठुलो उपलब्धि, त्योभन्दा ठुलो गर्वको विषय के हुन्छ?
होइन, तपाईँले एकजना मन्त्रीको जागिर पनि खाइदिनु भयो, फेरि त्यो उपलब्धि भयो, त्यो चाहिँ उपलब्धि।
होइन, बिल्कुल होइन।
विद्या भट्टराईलाई राजीनामा गर्न बाध्य बनाइदियो।
आन्दोलन होइन, हाम्रो आन्दोलन र उहाँको राजीनामासँग कुनै साइनो छैन, व्यक्तिगत अथवा आफ्नो
होइन, यदि तपाईँहरूको आन्दोलन नभएको भए विद्या भट्टराईले राजीनामा दिनुपर्ने अवस्था आउँथेन।
होइन, तर आन्दोलनको कारणले
बाध्य भएर आन्दोलनको राबता उहाँले थेक्न नसकेर।
आन्दोलनले उहाँको राजीनामा मागेको थिएन। हामीले माननीय मन्त्रीज्यूलाई राम्रै मन्त्रीको रूपमा ल्याएको थियौँ, एकदम शालीन, शिष्ट, सभ्य हुनुहुन्थ्यो, व्यवहार पनि राम्रो होइन।
तपाईँको नजरमा रघुजी पन्त र विद्या भट्टराईमा को राम्रो त? ठ्याक्कै दुवैसँग तपाईँले वार्ता पनि गर्नुभयो, कुराकानी पनि गर्नुभयो 29 दिनमा।
अब पुरानो मन्त्री पनि राम्रो हुनुहुन्थ्यो। अहिले नयाँ मन्त्री भर्खरै आउनु भएको छ, उहाँले धेरै काम गर्न भ्याउनु भएको छैन, धेरै इन्टरेक्सन पनि हाम्रो भएको छैन। तर प्रारम्भिक भेटघाटमा उहाँले राम्रो नै गति देखाउनु भएको छ, राम्रै व्यवहार देखाउनु भएको छ। त्यो कुराको म प्रशंसा पनि गर्छु।
अनि प्रधानमन्त्रीले पनि भन्नुभयो नि गुरुहरूले सडकमा आएर आन्दोलन गर्ने, गलत भयो भनेर बारम्बार भन्नुभयो नि त प्रधानमन्त्रीले।
हजुर, प्रधानमन्त्रीज्यूले त अझ हामी भेट्न जाँदा के भन्नुभयो भने म पनि आन्दोलनबाटै आएको हुँ, तपाईँहरू पनि आन्दोलनमै हुनुहुन्छ, बडो मर्यादित आन्दोलन गर्नुभएको छ, मलाई खुसी लागेको छ। वास्तवमा 29 दिनको आन्दोलन, तपाईँले अघिल्लो आन्दोलन हेर्नु न, पहिले दिन कति ध्वंसात्मक भएको थियो। हामीले 29 दिन 29 दिन 26औँका दिन हो हो होइन हो हजुर, त्यो 26 गतेको दिन के भयो भने केही सरकार संरक्षित हेलमेट लगाएका भिजिलान्तेहरू त्यहाँ प्रवेश गरेछन्।
एकजना पत्रकार घाइते हुनुभयो, हाम्रो प्राइम टाइम टेलिभिजनको संवाददाता सबिना कार्की, तपाईँहरूकै आन्दोलन कारणले रिपोर्टिङको सिलसिलामा।
त्यो ब्यारिकेडमा जहाँ निषेधित क्षेत्र राखिया थियो, त्यो पछि त्यहाँ ढुङ्गा प्रहार सुरु भयो। ढुङ्गा प्रहार भएपछि पुलिसले हस्तक्षेप गर्यो। तर त्यो दिन ठुलो षड्यन्त्र रहेछ। हामी जुन गाडीमा बसेर बोलिरहेका थियौँ गाडीमा समेत ढुङ्गा प्रहार भयो, तर संयोगले त्यो ढुङ्गा लिडरसिपमा लागेन। त्यो गाडीकै छेउमा उभिरहनु भएको बागलुङको एकजना शिक्षक साथीको टाउकोमा लाग्यो। त्यसकारण त्यो सुनियोजित षड्यन्त्र रहेछ। त्यो षड्यन्त्रमा परेर 62जना हाम्रा साथीहरू घाइते हुनुभयो प्रहरीको ज्यादतीका कारण। र सबिना कार्की यही प्राइम टेलिभिजनकै संवाददाता हुनुहुन्छ, उहाँसँग मेरो पनि राम्रो व्यक्तिगत चिनजान छ। उहाँ घाइते हुनु, उहाँलाई धेरै नै ठुलो पानीको फोहराले घाइते बनाएको रहेछ। उहाँको म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मैले निकै पटक उहाँले फोन गरेँ, सायद स्वास्थ्य कारणले होला फोन रिसिभ भएको छैन। र 62 जना साथीको पनि स्वास्थ्य लाभको कामना गर्छु। प्राइम टेलिभिजनलाई पनि म यहाँको पत्रकार घाइते हुनुभयो होइन, अब एकदम स्वास्थ्य लाभको कामना छ।
लक्ष्मी सर, मेरो प्रश्न कहाँनिर भन्दाखेरि यसपटकको आन्दोलनले उपलब्धि भयो भनेर तपाईँ भनिरहनु भएको छ, तपाईँको रटान उपलब्धि भयो,
हजुर हजुर हजुर, भयो नै, मेरो रटान होइन, सत्य कुरै त्यही हो।
तर विद्यालय कर्मचारीहरूले गम्भीर प्रश्न उठाए र शिक्षक महासङ्घले धोका दियो, लक्ष्मी किशोर सुवेदीले सम्झौता गर्नु, सँगसँगै आन्दोलन गरेको सम्भव होइन, सँगसँगै हातेमालो गरे भने तपाईँले
हजुर बिल्कुल सँगै आन्दोलन गरे हौँ। र अर्को कुरा एउटा के भने लक्ष्मी किशोर सुवेदीले धोका दियो भन्नु उचित हुँदैन। वार्तामा हामी 12-15 जना थुप्रै मान्छेहरू गएको थियौँ र सामूहिक रूपमा हामीले निर्णय गरेका हौँ। र सँगै मैले एउटा के कुरा पनि भन्नुपर्छ भने जो साथीले त्यसो बोल्नुभयो उहाँ आफै वार्ताको समूहमा हुनुहुन्छ, त्यतिखेरको फोटो वा भिडियो हेर्नुभयो भने यहाँले प्रश्न थाहा पाउनुहुन्छ। अनि हो, हाम्रो चाहना के थियो भने विद्यालय कर्मचारीका लागि पद तोक्ने, खरदार सरको पद तोक्ने र 32,902 खरदारको अहिलेको तलब त्यति हो, त्यो तलब दिलाउने प्रयत्नमा हामी थियौँ। कार्यालय सहयोगीको हकमा, विद्यालय सहयोगीको हकमा 26,082 रकम हुनुपर्छ भनेर हामी लडेका हौँ। तर कुनै पनि आन्दोलनमा 100% मागहरू पुरा गर्न सकिँदैन छैन।
होइन, बाल विकासले पनि असहमति गर्यो,
भर्खरै बाल विकासको अध्यक्ष कृष्ण कुमारी थापासँग मेरो कुरा भएको छ, उहाँहरूले असहमति गर्नुभएको छैन र होइन, छैन, उहाँले त्यस्तो गर्नुभएको छैन।
घर त आन्दोलन जाने भयो धम्की दिइरहनु भएको छ,
म भर्खरै यहाँबाट गएपछि यहाँलाई म कृष्ण कुमारी थापा बाल विकासको अध्यक्ष हुनुहुन्छ, उहाँको स्ट्याटस देखाउन सक्छु। आन्दोलन र उपलब्धिप्रति उहाँले समर्थन गर्नुभएको छ।
अनि विद्यालय कर्मचारीहरूले किन असहमति व्यक्त गरे त?
होइन, उहाँले चाहिँ होइन, यसो छ, उहाँहरूको अपेक्षा के थियो भने यसै पटक पद तोकेर पदअनुसार तलब आउँछ भन्ने उहाँहरूको अपेक्षा थियो।
कारण के हो भन्नुहोस् न।
त्यो अपेक्षा पुरा भएन। त्यसका लागि उहाँ मात्रै दुखी होइन, म आफै पनि दुखी छु। तर सँगै हामीले के बुझ्नुपर्छ भने विद्यालय कर्मचारी साथीहरूको ऐन बन्दैछ, ऐन बन्दा त्यहाँ पद तोकिन्छ, पद तोकिएपछि त पदअनुसारको तलब त आफै आउँछ। त्यसकारण 2-4 दिन अघि पछिको कुरा मात्रै हो, त्यति धेरै बेग्र त्यति धेरै उत्तेजनामा आउन आवश्यक छैन। त्यो समस्या पनि हाम्रो समस्या हो, हामी नै समाधान गर्छौँ। उहाँहरूले के के भन्नुभयो होइन, त्यसरी भन्ने सुविधा मलाई छैन। म त्यो ढङ्गका होइन, त्यो उहाँहरूलाई अधिकार छ।
तर तपाईँमाथि गम्भीर आरोप लगाउनु भएको छ क्या उहाँहरूले, धोका हो, हामीलाई थाङ्नामा सुताए।
होइन, लोकतन्त्रमा आरोप लाउन पाइयो, आफ्नो अभिमत राख्न पाइयो। उहाँहरूले म मुख्य नेता भएको कारणले, महासङ्घको अध्यक्ष भएको हुनाले उहाँहरूको विरोधलाई म सहज रूपमा लिन्छु। मलाई उहाँहरूले विरोध गर्न सक्नुहुन्छ, तर म उहाँहरूलाई विरोध गर्न सक्दिनँ, मैले हुँदा पनि हुँदैन। तर
होइन, उहाँहरू आन्दोलन जानुभयो भने तपाईँ के गर्नुहुन्छ त?
उहाँहरूको समस्याको निकास निकाल्ने पनि मेरो दायित्व हो, त्यसमा म लडिरहेको छु र ऐन मार्फत हामी त्यो समस्याको निकास
ऐन मार्फत त्यो समस्याको समाधान गर्छु भन्नुभएको छ।
गर्छौँ।
अब यदि भएन भने उनीहरू आन्दोलन गयो भने बिचमै
होइन, उहाँहरू आन्दोलनमा जानुभयो भने महासङ्घको वैधानिक प्रबन्ध के छ भने, होइन, महासङ्घको वैधानिक प्रबन्ध के छ भने महासङ्घ 15वटा सबै संस्थाको साझा सहमतिमा काम गर्छ।
तपाईँले समर्थन गर्न सक्नुहुन्न।
अब कुनै एउटा संस्थाले गरेको निर्णय महासङ्घका लागि बाध्यकारी हुँदैन।
कुनै एउटा समूहले आन्दोलन गर्दाखेरि तपाईँलाई मान्नुपर्छ भन्ने छैन, तपाईँले साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ भन्ने छैन।
र छैन, हो होइन, छैन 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 होइन, त्यो त समर्थनै गर्न सक्दैन महासङ्घले। एउटा समूहले गरेको आन्दोलनलाई महासङ्घले समर्थन गर्न सक्दैन, तर कुनै समूहलाई आन्दोलन गर्न र
विद्यालय कर्मचारीहरू देशभरि कति छन् आजको दिनमा?
होइन 30,000
30,000। उनीहरू आन्दोलन जाँदाखेरि तपाईँलाई घाटा हुँदैन?
होइन, त्यस्तो घाटा हुँदैन भन्ने अर्को पाटा भयो। हामी सबै साथीलाई एक ठाउँमा राखेर समस्या समाधान गर्न सक्छौँ, तर उहाँहरूले निर्णय गरेर आन्दोलनमा जानुभयो भने महासङ्घ त्यो आन्दोलनमा जाँदैन, किनभने कुनै पनि एउटा संस्थाको निर्णय मान्न महासङ्घ बाध्य हुँदैन र आबद्ध सम्बद्ध संस्थालाई आफ्नो निर्णय गर्नबाट रोक्न पनि महासङ्घले सक्दैन। आफ्नो निर्णय गरेर अगाडि जान उहाँहरू स्वतन्त्र हुनुहुन्छ। तर म
उहाँलाई आन्दोलन गर्ने अधिकार छ, आन्दोलन तपाईँ रोक्ने अथवा चलखेल गर्ने काम गर्नुहुन्न।
एउटा कुरामा सचेत गराउन चाहन्छु। यत्रो ठुलो आन्दोलनबाट परिणाम ल्याउन यति मुस्किल परेको छ भने टुक्रे आन्दोलनले परिणाम दिन्छ भन्ने भ्रममा नरहन पनि म साथीहरूलाई आन्दोलन केलाई केही हुँदैन।
संस्थालाई हानि हुँदैन भने यति ठुलो महासङ्घ छ अहिले, नेपाल शिक्षक महासङ्घ भनेको त ठुलो संस्था हो नि त।
पहिले पनि उहाँहरूले छुट्टै आन्दोलन गर्नुभएको, एउटा सहमति हाम्रै पहलमा भएको, तर त्यो सहमति कार्यान्वयन भएको छैन।
उहाँहरूले आन्दोलन गर्दा कुनै फरक पर्दैन, केही उपलब्धि हुँदैन।
39 दिन गर्नुभएको थियो। होइन, त्यसो होइन, मैले आन्दोलन गर्दा हामी सँगै आन्दोलनमा रहौँ, यहीँबाट निकास निक्लिन्छ भनेर उहाँलाई भनिरहेको छु। तर उहाँहरूले त्यसमा हरेक मान्छेलाई अविश्वास गर्ने त अधिकार छ नि त, भनिन्छ नि त, के अरे अविश्वासको ओखती छैन, विश्वासको विकल्प छैन। त्यसो भएपछि अब उहाँलाई अविश्वास गर्ने अधिकार छ, त्यसमा मेरो केही टिप्पणी परिणाम नेपाल शिक्षक महासङ्घले दिने हो, ऐन मार्फत हामीले दिने हो।
आन्दोलनले
उहाँहरू आन्दोलित हुने नहुने कुरा उहाँको निजी कुरा हो, संस्थाको आफ्नो निजी कुरा हो, एउटा संस्थाको आफ्नो अधिकारको कुरा।
है 29 दिनको आन्दोलनले धेरै समस्या आयो, सडकमा आयो होइन, सडकमा जनताहरूले ठुलो पीडा भोग्नु पर्यो, शास्ति भयो नि त जनताहरूलाई त।
जस्तो दुःख पाउनुभयो त्यसप्रति म होइन, जनताहरूलाई शास्ति भयो, 12 कक्षाको परीक्षा रोकियो, अनि त्यो क्षेत्रमा हिँड्ने जनताले शास्ति पाउनुभयो, त्यता त्यहाँ बसोबास गर्ने अरूका बन्द व्यापारहरूमा पनि असर भयो होला, कतिजना बिरामीहरूले जाँदाखेरि सहज एम्बुलेन्सको सहज निकास पाउनु भएन, दमकलले ठाउँ पाएन होला, त्यो छ, अप्ठ्यारो छ।
12 कक्षाको परीक्षा रोकियो, हरेक क्षेत्रमा त्यसको प्रभाव पर्यो, जनताले दुःख पाए।
हाम्रै साथीले पनि आफ्नो घर छोडेर यहाँ आउनुभयो, त्यति लामो बसाइ भयो, खर्च वर्च अप्ठ्यारो भयो, कति दुःखसँग बस्नुभयो, धेरै दुःख कष्ट भयो, विद्यालयको प्रक्रियाहरू भर्नादेखि लिएर पठन पाठनहरू अवरुद्ध भयो, त्यसमा हामी दुःखी छौँ। तर हामीले के बुझ्नुपर्छ भने एउटा ठुलो म अगाडितिर लान्छु, 2046मा पनि आन्दोलन भयो, थुप्रै साथीले शास्ति पायो, एउटा निकास आयो। 62-63मा पनि आन्दोलन भयो, तपाईँ हामी थुप्रैले दुःख पायौँ, तपाईँ हामी पनि त लाग्यो हो नि त, परिवर्तनका लागि तपाईँको पनि योगदान छ, हामी सबै लाग्यौँ, तर एउटा निकास आयो। अहिले पनि धेरै दुःख भयो, त्यो दुःख स्वाभाविक भयो, हुन्छ नै आन्दोलन भएपछि दुःख, तर यो विद्यालय शिक्षाका लागि नयाँ मार्ग कोर्ने, बाटो कोर्ने महाअभियान हुनाले त्यो दुःखलाई सहज लिँदिन म विद्यार्थीवर्ग, अभिभावकवर्ग, आम जनता र सबै शिक्षक कर्मचारी साथीलाई पनि विनम्रतापूर्वक अनुरोध गर्छु।
है तपाईँहरूले निजीलाई पोस्नको लागि आन्दोलन गरेर भन्छन् मान्छेहरू, निजीलाई बलियो बनाउन, निजी विद्यालयहरूलाई।
हजुर हजुर, बिल्कुल होइन,
यसपल्ट किन भन्दाखेरि भर्नाहरू निजीमा बढी भयो, सरकारीमा भर्नै भएको छैन, भर्ना प्रक्रिया रोकियो, सामुदायिक विद्यालय भर्नै भएको छैन विद्यार्थीहरू।
हजुर होइन, भर्ना प्रक्रिया होइन, भर्ना प्रक्रिया रोकिएर भर्ना नहुनु एउटा बाटो भयो।
म विभिन्न जिल्लामा पुगेको छु गुरु,
अहिले त भर्ना खुला गर्यो, अब भर्ना हुन्छ, सामुदायिक विद्यालयहरू यथावत चल्छन् होइन, गइसकेको छैन।
तर धेरै विद्यार्थीहरू निजीमा गइसके।
मैले अस्ति प्याप्सन एनप्याप्सनका हिसानका साथीहरूसँग पनि बसेको थिएँ, तपाईँको के विद्यार्थी सङ्ख्या बढ्या हो भनेर सोद्धा त्यस्तो छैन सर भनेर भन्नुभएको छ।
देशभरि हेर्नुहोस् न, तथ्याङ्क म दिन तयार छु। अलिअलि त बढ्यो नि त, अलिअलि त मान्छेहरू जाउँ अब सामुदायिकमा आन्दोलन आन्दोलन, अब निजीमा जाउँ पढौँ, शान्तसँग पढौँ, त्यहाँ कहिले आन्दोलन हुँदैन।
हामी सामूहिक बैठकी बसेर छैन होइन, त्यहाँ पनि अहिले निजीका पनि इस्युहरू छन् ऐनसँग जोडिएका, भोलि त्यहाँ पनि आन्दोलन उठ्न सक्छ, त्यस्तो कुरा छैन। हाम्रा विद्यार्थीहरू हामीसँगै हुनुहुन्छ, उहाँहरूको भविष्य निर्माणमा हामी कटिबद्ध छौँ।
सामुदायिक विद्यालयहरूमा आज समस्या त भयो नि त तपाईँहरूको कारणले गर्दाखेरि अभिभावकलाई ठुलो पीडा छ, विद्यार्थीहरूले खेल्नु पर्यो, पढ्न पाएन, दुर्घटना भयो, धेरै विद्यार्थी घाइते भए।
हजुर होइन, यसो होइन ऋषिजी, हेर्नु न, यो होइन, बानेश्वर माइतीघर मण्डला खण्डको बाटो हामीले विस्तार गऱ्यौँ नि, विस्तार गऱ्यौँ कि गरेनौँ? यो विस्तार हुँदा घरहरू भत्के कि भत्केनन्, टहराहरू भत्के कि भत्केनन्, रुखहरू काटिए कि काटिएनन्? ती कुरालाई हामीले टहरा भत्किए, घर भत्किए भन्ने हिसाबले हेर्ने कि एउटा बाटो विस्तार भयो, विकास निर्माण भयो भनेर हेर्ने? मलाई लाग्छ दोस्रो पक्षबाट हेर्ने। अहिले हो पीडा भयो, तर यो पीडा चाहिँ विद्यालय शिक्षाको अग्रगमनका लागि, विद्यालय शिक्षालाई नयाँ बाटोमा लैजानका लागि, अब आउने विद्यार्थीको सुदूर भविष्यका लागि, पछिको भविष्यका लागि गरिएको महा अभियान हुनाले यो दुःखलाई चाहिँ योगदानको रूपमा, यो दुःखलाई चाहिँ एउटा कन्ट्रिब्युसनको रूपमा बुझिदिन पनि म सबैलाई आग्रह गर्छु।
तर निजीलाई धेरै फाइदा भएको छ गुरु लक्ष्मीकिशोर सुवेदीजी, मसँग तथ्याङ्क छ।
हजुर, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
भैरवामा पुगी रूपन्देहीमा, त्यहाँ निजीका मान्छेहरू उत्साहित थिए, बल्ल बल्ल विद्यार्थी पाइयो, सरकारीका विद्यार्थी आउन थाले,
हजुर हजुर, ए ए तर रूपन्देहीको कुरा गर्नुभयो, रूपन्देही यस्तो जिल्ला हो, अरू पनि छन्। रूपन्देहीमा 8000 भन्दा बढी विद्यार्थी भएका सामुदायिक स्कुल छन्।
त्यहाँ घटेर 1000 7000 भयो अरे।
होइन, त्यो त भर्खर भर्ना हुँदैछ, थाहा छैन। यो रूपन्देहीको सर पनि हामीसँगै आन्दोलनमा हुनुहुन्थ्यो, त्यस्तो होइन। त्यहाँ त अत्यन्त राम्रा राम्रा स्कुल छन्, काठमाडौँमा पनि अत्यन्त राम्रा स्कुल छन् जहाँ विद्यार्थी सङ्ख्या घटेको छैन, घट्दैन, त्यस्तो होइन, त्यसो भएको छैन।
तपाईँलाई विश्वास छैन निजीमा विद्यार्थी बढेन?
होइन, मलाई त्यस्तो लाग्दैन।
ठ्याक्कै भन्नुहोस् न गुरु, छातीमा हात राखेर भन्नुहोस् न, यसपटकको आन्दोलन निजीलाई फाइदा भयो, सामुदायिक विद्यालयलाई बेफाइदा भयो, अभिभावकहरू रुष्ट छन्।
यसो गरौँला, यसो अब पछि हामी इमिस, होइन यसो छ, पछि हामी इमिस भर्छौँ। इमिस भरिसकेपछि निजीको तथ्याङ्क पनि आउँछ, सामुदायिकको तथ्याङ्क पनि आउँछ। जेठ महिनापछि कुरा गऱ्यौँ भने यो घट्या नघट्या तथ्यगत रूपमा हामी कुरा गर्न सक्छौँ। अहिलेको कुरा अनुमान मात्र हो,
तर जनार्दन शर्माले भन्नु भएन, संसदमै भन्नुभयो नि त, म आफ्नो जिल्ला गएको थिएँ, विद्यार्थी लडे होइन, घाइते भए, अब विभिन्न ठाउँमा पहाडमा खेल्न गए, अभिभावकहरू ठुलो पीडामा छन् भनेर तथ्याङ्क दिनुभयो त।
होइन। अब जनार्दन त्यो त होइन होइन, विद्यालय नलागेपछि स्वाभाविक रूपले विद्यालय उमेरका विद्यार्थीहरू खेल्न जान्छन्। खेल्न जाँदा कहीँ कहीँ चोटपटक लाग्यो होला है, त्यसका लागि अब त्यस्तो भयो होला, भएन भन्दिनँ, तर तथ्याङ्कले विद्यार्थी घटेको बताएको छैन। पछि ज्येष्ठतिर हामी कुरा गरौँला अनि तथ्यकै आधारमा कुरा गरौँला।
अब पठन पाठन कसरी सुरु हुन्छ, विद्यार्थीहरूले कसरी सेवा सुविधा पाउँछन्, गुणस्तरीय शिक्षा आजको आवश्यकता हो, हामी सबैको राष्ट्रिय एजेन्डा हो।
पठन पाठन सुरु भइसक्यो हो, एजेन्डा हो, हामी सबैको लक्ष्य
निजीमा राम्रो पढाइ हुन्छ, सरकारीमा हुँदैन, सामुदायिक विद्यालयमा हुँदैन।
होइन, त्यो बिल्कुल होइन। यो गलत भाष्य हामी निर्माण गरिरहेका छौँ। भर्ना नपाउने निजी विद्यालयहरू पनि देशमा छन्। काठमाडौँभित्रै 20औं विद्यालय छन् जहाँ भर्ना पाइँदैन, बेलामा गइयो भने सक्यो, तपाईँका लागि ठाउँ छैन भन्ने विद्यालयहरू छन्। तर ती विद्यालय राम्रा छन् जहाँ पर्याप्त सङ्ख्यामा शिक्षकहरू छन्, भौतिक सम्पन्नता छ, र ती विद्यालयहरू राम्रो हुन सकेका छैनन् जहाँ 5वटा कक्षा छन्, 2टा शिक्षक छन्, 8वटा कक्षा छन्, 5वटा शिक्षक छन्, भौतिक सम्पन्नता छैन, भवन छैन, पुस्तकालय छैन, प्रयोगशाला छैन। त्यस्तो खालको विद्यालयहरू राम्रा हुन सकेका छैन, प्रगति गर्न सकेका छैनन्। राज्यले ती विद्यालयमा प्रशस्त पर्याप्त स्रोत साधन जुटाइदियो भने ती विद्यालयहरू राम्रा हुन्छन्। हाम्रो लक्ष्य सामुदायिक विद्यालयलाई माथि उठाउनतर्फ हुनुपर्छ।
सामुदायिक विद्यालय माथि उठ्छ, तपाईँलाई विश्वास छ?
हाम्रो विश्वास छ, हाम्रो आन्दोलनको लक्ष्य पनि त्यही छ।
तर एसईको परीक्षामा त धेरै विद्यार्थी फेल हुन सक्छन् फेरि सामुदायिकमा।
अझ म त होइन, अझ म त चुनौतीका साथ नेपाल सरकारलाई भन्न चाहन्छु, नेपाली शिक्षक कर्मचारीले उठाएका माग मुद्दाहरू सम्बोधन गरिदिनुहोस्, विद्यालय शिक्षाका सार्वजनिक विद्यालयका समस्याहरूलाई हल गरिदिनुहोस्, गुणस्तर कायम गर्ने, गुणस्तर उठाउने जिम्मा नेपाल शिक्षक महासङ्घले लिन्छ, हामी लिन्छौँ,
तपाईँ लिन सक्नुहुन्छ? गुणस्तरीय शिक्षा दिन सक्नुहुन्छ? देशभरि शिक्षामा सुधार हुन्छ, सामुदायिकमा उत्कृष्ट नतिजा आउँछ
सकिन्छ, हुन्छ हुन्छ। होइन, अहिले पनि सामुदायिक विद्यालय सुध्रेको छ, तर अझ बढी सुधार गर्छौँ।
होइन? एसईमा र 12मा भनेको मैले, 12 कक्षामा
होइन, अहिले पनि एउटा भाष्य निर्माण गरिएको छ, कस्तो भने शिक्षा क्रमशः
ओह्रालो लाग्यो, गुणस्तरहीन हुन थाल्यो, गुणस्तरीय शिक्षा छैन।
ओह्रालो लाग्यो भनेर, तर तथ्याङ्कले त्यसो भन्दैन। म यहाँलाई एउटा तथ्याङ्कतिर ध्यान आकर्षण गर्न चाहन्छु। पञ्चायतकालको एसएलसी भन्थ्यौँ त्यतिखेर, एसएलसीको औसत 33 थियो, बहुदलकालको एसएलसीको औसत 39 थियो, लेटर ग्रेडिङभन्दा अगाडि गणतन्त्रकालको एसएलसीको औसत 54 छ। अनि 33 भन्दा 39 बढी, 39 भन्दा 54 बढी भनेपछि कसरी शिक्षाको गुणस्तर घट्यो भन्न सकिन्छ? होला, त्यो 54 पनि कम हो, त्यसलाई हामीले माथि लानुपर्छ, त्यो ठाउँ छ, त्यो काम हामीले गर्नुपर्छ, तर गुणस्तर घट्यो भन्ने भाष्य चाहिँ गलत हो।
त्यस भए तपाईँहरूले हिम्मत गर्नु, साहस गर्नुहोस्।
गर्छौँ।
29 दिन तपाईँहरू आन्दोलनमा जसरी सडकमा बस्नुभयो, अनि सेवा सुविधा किन लिनुहुन्छ, तलब किन लिनुहुन्छ?
हजुर, होइन, पेसाकर्मीको आन्दोलनमा पेसाकर्मीले सेवा सुविधा लिन्छन्, तपाईँ पत्रकारिता क्षेत्र हुनुहुन्छ, पत्रकार साथीले आन्दोलन गर्नुभयो होइन, लिइन्छ।
लक्ष्मी सर, होइन, आन्दोलनको बेलाको तलब नलिनुहोस् न,
हेर्नुहोस् तपाईँले होइन यसलाई त्यसलाई होइन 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 लिने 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 सुन्नु सुन्नु न, म यसलाई अर्को ढङ्ग होइन अर्को भएन, अर्को व्याख्या गर्छु।
आन्दोलन पनि गर्ने, तलब पनि लिने, सरकारी जागिर पनि खाने, आन्दोलनमा पनि आउने, अनि तलब पनि लिने, सेवा सुविधा पनि लिने, त्यो आन्दोलनको औचित्य रहन्छ, त्यसको प्रभाव हुन्छ। दोहोरो कुरा नगरौँ न, डबल स्ट्यान्ड भयो नि त।
हामीले आन्दोलन किन गऱ्यौँ? किन गऱ्यौँ? विद्यालय शिक्षाको सुधारका लागि। हाम्रो कामको प्रकृति फरक भयो होला, तर कामको उद्देश्य के हो, लक्ष्य के हो? विद्यालय शिक्षाको सुधार गर्ने, अग्रगामी विद्यालय शिक्षा ऐन ल्याउने। अग्रगामी विद्यालय शिक्षा ऐन ल्याइयो भने के हुन्छ? विद्यार्थी लाभान्वित हुन्छन्, अभिभावक लाभान्वित हुन्छन्, देश लाभान्वित हुन्छन्। कामको मोडल फरक भए पनि यो आन्दोलन मार्फत पनि हामीले देशलाई योगदान दिएका छौँ। त्यसैले एकदम दृढताका साथ, गर्वका साथ यो अवधिको पारिश्रमिक हामी लिन्छौँ, गर्वका साथ, गर्वका साथ।
गर्वको साथ पारिश्रमिक लिने, आन्दोलन पनि गर्ने,
हो, आन्दोलनै देशको शिक्षाको सुधारका लागि गरेका छौँ त, देशको शिक्षा हो।
सरकारको विरुद्ध आन्दोलन गर्ने, सडकमा विरोध प्रदर्शन गर्ने, अनि सेवा सुविधा लिने,
तपाईँले विकासका लागि, तपाईँले विकासका लागि बाटो खन्नुभयो भने कोही अनि विकासका लागि मजदुर साथीहरूले बाटो खन्नुहुन्छ, पारिश्रमिक लिने कि नलिने?
राष्ट्रको ढुकुटी पनि दुरुपयोग गर्ने।
लिने कि नलिने? होइन, दुरुपयोगै होइन। मजदुर साथीहरूले बाटो निर्माण गर्दा खन्नुहुन्छ, बाटो खन्दाखेरि पारिश्रमिक लिने कि नलिने? लिने। हवाई मैदान बनाउनुहुन्छ, खेल मैदान बनाउनुहुन्छ, पारिश्रमिक लिने कि नलिने? लिने। हामी पनि विद्यालय शिक्षाको सुधारको बाटो खन्दैछौँ, मैदान बनाउँदैछौँ, त्यसैले पारिश्रमिक लिने।
तर विकृति पनि देखियो नि तपाईँहरूको आन्दोलनमा है, मान्छेहरू शिक्षकहरूले के के गरे के के गरे भन्छन् मान्छेहरू, न्युजहरू बन्यो, होटेलमा क्या
जस्तो जस्तो कस्तो भन्नु? हजुर हजुर,
अनैतिक काम पनि भयो अरे शिक्षकबाट।
होइन त्यस्तो भएन, त्यो गलत कुरा हो। अब होटलमा व्यापार बढ्यो भने त त्यत्रा साथी आएर काठमाडौँमा बस्नु भएको छ, खानु भएको छ, भेटल त।
व्यापार त बढ्यो बढ्यो, तर अर्को काम पनि बढ्यो क्या, अर्को काम आइसक्यो बाहिर, बुझ्नु भएन कि?
हजुर हजुर, त्यस्तो केही छैन। होइन, मैले हजुरले भनेको कुरालाई, सङ्केतलाई बुझेँ, तर त्यस्तो होइन। त्यो बिल्कुल शिक्षक कर्मचारी आन्दोलनलाई बदनाम गरेर निर्माण गरिएको भाष्य हो, त्यस्तो होइन। शिक्षक त मर्यादित पेसा हो नि। हामीले त आन्दोलन त त्यति मर्यादित गऱ्यौँ भने होइन, हामीले आन्दोलन त
होइन, होटेल व्यवसाय पनि फर्स्ट आयो र फार्मेसीहरू पनि फर्स्ट आयो होइन, औषधि पसलमा पनि भिड थियो शिक्षकहरूको,
हो, टाउको दुख्यो होला, कसैको पेट दुख्यो होला, यत्रो समय आन्दोलनभन्दा बिरामी भयो होला,
मेडिकलमा जाने पनि धेरै थिए।
बिरामी भयो होला, त्यसकारण कसैको टाउको दुख्यो, कसैको पेट दुख्यो, बिरामी हुन्छन् आन्दोलनमा होइन, बिरामी पनि भएको छन्। अझ 26औँ दिन त साथीहरूलाई चोटपटक लाग्यो।
तपाईँलाई सबभन्दा बढी साथ प्रचण्डले दिनुभयो यसपटक आन्दोलनमा।
होइन, हामीलाई राजनीतिक दलले कसैले पनि साथ दिएको होइन,
तपाईँले राजनीतिक पार्टीको झन्डा बोक्नुहुन्छ, चुनावमा पार्टीलाई साथ दिनुहुन्छ, काङ्ग्रेस एमाले माओवादी बन्नुहुन्छ तपाईँहरू, किन नभन्ने?
छैन, होइन, बन्दैनौँ हामी। जब म पेसाकर्मी हुन्छु, राजनीतिक
नेपाल शिक्षक महासङ्घ भनेको काङ्ग्रेस एमाले माओवादीको अखडा हो,
होइन होइन, नेपाल शिक्षक होइन, नेपाल शिक्षक महासङ्घ राजनीतिक रूपले निरपेक्ष छ, हाम्रो विधानमै त्यो कुरा छ।
उनीहरूको इसारामा चल्नुहुन्छ तपाईँहरू।
हामी सबै दलसँग समदूरीमा छौँ र हामी कुनै दलका कार्यकर्ता होइनौँ, हुन पनि चाहँदैनौँ। नेपाल शिक्षक महासङ्घले तटस्थता लिएको छ। आन्दोलनमा कसैले हाम्रो आन्दोलनलाई समर्थन गर्छ भने त हामी होइन, तपाईँ आउनुभयो, यहाँले समर्थन गर्नुभयो, ऋषि जीले किन समर्थन गर्नुभयो भनेर प्रश्न उठाउन पाइएन नि।
प्रचण्डले खुलम खुला समर्थन गर्नु,
अब अरूले दलले पनि समर्थन गर्नुभयो, होइन आउनुभयो, काङ्ग्रेस एमालेका नेताहरू पनि, सांसदहरू पनि आउनुभयो, एकबद्धता प्रकट गर्नुभयो, पेसाकर्मी आउनुभयो, पत्रकार आउनुभयो, अरू पेसाकर्मी आउनुभयो, एकबद्धता प्रकट गर्नुभयो, राजनीतिक दलका नेता आउनुभयो, एकबद्धता प्रकट गर्नुभयो।
माधव नेपाल झलनाथ खनाललाई तपाईँले लहर दिनुभयो
तर बोल्न हामीले कसैलाई दिएनौँ, यहाँलाई बोल्न दिउँ, पेसाकर्मीहरूलाई बोल्न दिउँ, राजनीतिक व्यक्तिहरूलाई हामीले बोल्ने मौका दिनौँ। तपाईँहरूले समर्थन गर्नुभयो, धन्यवाद छ, ल छुट्यौँ हामी, अब तपाईँहरूको लागि एकबद्धताका लागि धन्यवाद प्रकट गर्छु भन्नुभयो। उहाँहरू आउनुभयो, 2-4 मिनट बस्नुभयो, जानुभयो। हामीले हाम्रो दलमा, हाम्रो यो आन्दोलनमा कुनै पनि दल विशेषको पक्षीकरण गरेनौँ, राजनीतिक रङ आउन दिएनौँ, विशुद्ध पेसागत आन्दोलन सञ्चालन गऱ्यौँ, मर्यादित। हेर्नु त 29 दिनको आन्दोलनमा न बिरुवा एउटा केही भएको छ, न दुबो क्षति भएको छ, न त्यहाँ फोहोर भएको छ। राजनीतिक दलहरूले त हामीबाट सिकुन् आन्दोलन कस्तो गर्नुपर्छ भनेर।
होइन, माधव नेपाललाई लखटेको नाराबाजी गरेको तपाईँहरूको नयाँ शैली हो त, स्वागतको नयाँ शैली
होइन होइन, लखेटेको होइन, लखेटेको होइन। माधव नेपाल र झलनाथ खनाल सँगै आउनु भएको थियो, अरू सांसद प्रकाश ज्वाला, होइन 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 होइन, यसो म त्यसलाई बताउँदैछु।
होइन। तपाईँले लखटेको कि नाराबाजी गरेको कि स्वागत गरेको ठ्याक्कै भनिदिनुहोस् न त।
माननीय पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल र माधव कुमार नेपाल आउनु भएको थियो, सँगै प्रकाश ज्वाला, त्यस कारण हाम्रो पहिलेको समितिको सभापति हुनुहुन्थ्यो भानुभक्त जोशी लगायत माननीयज्यूहरू आउनु भएको थियो। उहाँलाई हामीले गाडीमा हाम्रो मच थियो, गाडीभन्दा तल राखेर उहाँहरूसँग फोटो खिचौँ, एकबद्धता प्रकट गर्छु भन्नुभयो, उहाँले धन्यवाद दियौँ र उहाँहरूलाई गाडी चढाएर मै आएको छु, त्यहाँ कसैलाई लखेटेको होइन, तर एकदम ठुलो भिड भएको हुनाले हिँड्दाखेरि अलिकति धकाल धुकुल त हुने नै भयो, म पनि धकाल धुकुलमा परेँ, तर त्यो लखेटेको होइन। हामी त्यस्तो गर्दै गर्दै
सबै काङ्ग्रेसको महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले तपाईँलाई साथ दिनुभयो, उहाँहरू आउनुभयो?
होइन, उहाँहरूसँग पनि हामी सम्पर्कमा थियौँ।
तपाईँले वार्ता गर्नुभयो?
मैदानमा आउनु भएन, छलफल त उहाँहरूसँग भयो, काङ्ग्रेस एमालेका नेताहरूसँग भयो, हामीले सबैलाई भेट्यौँ त, कङ्ग्रेस एमालेका नेतालाई भेट्यौँ, माओवादीका नेताहरू भेट्यौँ, सम्माननीय प्रधानमन्त्रीलाई भेट्यौँ, सम्माननीय सभामुखलाई भेट्यौँ, अनि नेपाली कङ्ग्रेसका उपसभापतिलाई भेट्यौँ, महामन्त्रीहरूलाई भेट्यौँ, एमालेका वरिष्ठ उपाध्यक्षलाई भेट्यौँ, महासचिवलाई भेट्यौँ। राजनीतिक दलहरूसँग त हाम्रो भेटघाट त भयो, हुनै पर्यो, त्यो स्वाभाविक हो।
खुसी हुनुहुन्छ?
होइन, म खुसी छु। हामीले एउटा यत्रो ठुलो आन्दोलनबाट एउटा निकास निकालेका छौँ। अब यसलाई ऐनको रूपमा रूपान्तर गर्छौँ। ऐन जारी भएपछि नेपाली शिक्षा क्षेत्रका धेरै समस्याहरू समाधान हुन्छन्। म प्रसन्न छु र सबै शिक्षक कर्मचारी साथीलाई पनि प्रसन्नताका साथ त्यो एउटा अग्रगामी ऐन ल्याउने दिशामा सक्रिय रहन म आग्रह गर्दछु।
Thank you so much Laxman Kishore Subediji.
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद दिन चाहन्छु। नमस्कार।
यहाँको लोकप्रिय सञ्चार माध्यममा आफ्ना विचारहरू राख्न पाएँ, धेरै धेरै आभारी छु। नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
स्काइवर्थ, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.